नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। प्रधान न्यायाधीश सिफारिसमा वरीयता मिचेपछि न्यायिक क्षेत्र सङ्घर्षमा आज्ञाकारी न्यायालय बनाउने प्रयास भएको सपना मल्लको गुनासो, निर्णायक सङ्घर्ष गर्ने कानुनविदको चेतावनी।
सांसदहरू आलोचित भएपछि रास्वपाले दियो दोस्रो चरणको प्रशिक्षण। संसदीय अभ्यासबारे पढाइयो पाठ। उपस्थित न्यून भएपछि नेताहरू रुष्ट। भोलि रविले मन्तव्य राख्ने।
सुकुम्बासी प्रकरणमा सरकारलाई एकपछि अर्को धक्का। सर्वोच्चको आदेशपछि पनि रोकिएन देशभर प्रदर्शन। पुनर्स्थापना कार्य चुनौती बन्दै सडक र सदन तताउने विपक्षीको रणनीति।
वार्षिक विजयोत्सवको परेडमा रुसी राष्ट्रपति पुटिनले गरे नेटोको निन्दा। युक्रेनलाई हतियार सहित समर्थन गरिरहेको आरोप, आफूले न्यायपूर्ण युद्ध लडिरहेको दावी।
र आइपिएलमा आज राजस्थान र गुजरात भिड्दै। अङ्क तालिकामा राजस्थान चौथो र गुजरात पाँचौं स्थानमा। आजको खेल जिते सिधै दोस्रो स्थानमा पुग्ने। अब समाचार विस्तारमा। 182 सिट संख्या सहित संसदमा बलियो उपस्थिति जनाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आफ्ना सांसदहरूलाई दोस्रो चरणको प्रशिक्षण दिइरहेको छ। सदनका आगामी बैठकहरूमा सांसदको प्रभावकारिता बढाउन सक्षम सांसद सशक्त संसदको नारासहित आजदेखि ललितपुर स्थित स्टाफ कलेजमा 2 दिने प्रशिक्षण सुरु गरिएको हो। एक रिपोर्ट।
रास्वपाले गत 3 र 4 गते ललितपुर ग्वार्को स्थित 5 तारे होटलमा आफ्ना सांसदहरूलाई 2 दिनसम्म नैतिकताको पाठ पढायो। तर पनि सांसदहरू विवादमा आउन नछाडेपछि शनिबारदेखि पार्टीले फेरि 2 दिने प्रशिक्षण तालिमको प्रारम्भ गरेको छ। जनताले 2/3 नजिकको बहुमतसहित अनुमोदन गरे पनि केही अपरिपक्व र आलाकाचा सांसदहरूको कार्यशैली, अभिव्यक्ति र अमर्यादित व्यवहारका कारण सिङ्गो रास्वपा नै बदनाम बन्दै आएको छ। त्यसमाथि 182 जना सांसदहरूमध्ये अधिकांश नयाँ र पहिलोपटक संसद प्रवेश गरेकाले उनीहरू संसदीय काम, कर्तव्य, अधिकार र अनुशासनबारे अनभिज्ञ छन्। यसैलाई मध्यनजर गर्दै पार्टीले गत चैतमा 2 दिने आवासीय प्रशिक्षण दिएको थियो। त्यसपछि पनि सांसदहरू विवादरहित हुन भने सकेनन्। सदनदेखि सडकसम्म कोही न कोही विवादित बनिरहे, जसका कारण सामाजिक सञ्जालमा रास्वपा ट्रोल बनिरह्यो। त्यसैले सदनका आगामी बैठकहरूमा सांसदहरूको प्रभावकारिता बढाउन सक्षम सांसद सशक्त संसदको नारासहित शनिबारदेखि ललितपुर स्थित स्टाफ कलेजमा फेरि 2 दिने प्रशिक्षण सुरु गरिएको हो। पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह उपस्थित नहुँदा उपसभापति तथा अर्थमन्त्री स्वर्णिम वाग्ले र संसदीय दलका उपनेता गणेश पराजुलीले कार्यक्रमको उद्घाटन गरेका थिए, जहाँ शनिबार र आइतबार 2 दिन सांसदहरूलाई संसदीय समितिमा हुने छलफल, संसदमा राख्ने एजेन्डा, संसदीय मर्यादा, जिम्मेवारी, दायित्व तथा विषयगत छलफल सम्बन्धी प्रशिक्षण दिइने बताइएको छ।
आजको राजनीति केवल नाराले चल्दैन, क्षमता, तयारी र अध्ययन, क्षमता, तयारी, अध्ययन र परिणामले चल्नेछ। जनताले अब कसले के भन्यो भन्दा पनि कसले के गर्यो भन्ने मूल्याङ्कन गर्न थालेका छन्। त्यसैले हामी सबैले आफूलाई निरन्तर सक्षम, जिम्मेवारी र जनमुखी बनाउँदै लैजान अत्यावश्यक रहेको छ। यो प्रशिक्षण केवल औपचारिक कार्यक्रम होइन, यो आत्ममूल्याङ्कन गर्ने, सिक्ने, अनुभव आदान प्रदान गर्ने र भविष्यको राजनीतिक संस्कार निर्माण गर्ने अवसर पनि हो।
रास्वपाका अधिकांश सांसदहरूमा राजनीतिक तथा संसदीय अनुभव छैन, जसमा कलाकार, मोडलिङ, बडी बिल्डर, कार्यक्रम प्रस्तोता, सामाजिक अभियन्ता, व्यवसायी र केही जेनजीहरू पनि सांसद निर्वाचित भएका छन्। अनुभवको कमीका कारण उनीहरू पाइला पाइलामा चिप्लिरहेका छन्। सांसदको गरिमा मर्यादामाथि नै प्रश्न उठेको भन्दै आलोचना समेत हुने गरेको छ, जसले पार्टीको नेतृत्व पंक्तिदेखि सरकारलाई नै लज्जित बनाएको छ। त्यसैले बेला बेलामा यस्ता प्रशिक्षण कार्यक्रम मार्फत आफ्ना सांसदहरूलाई सचेत र जिम्मेवार बनाउनु पर्ने बाध्यता रास्वपालाई आइलागेको छ। तर पार्टीले सांसदहरूलाई जति पढाउन खोजे पनि सांसदहरू भने अझै चेतेका देखिँदैनन्। शनिबार आयोजित कार्यक्रममा 182 सांसदमध्ये उपस्थित संख्या निकै कम थियो। यसप्रति संसदीय दलका उपनेता गणेश पराजुलीले असन्तुष्टि नै व्यक्त गरेका छन्। पराजुलीले सांसदहरूले प्रशिक्षण कार्यक्रमलाई कम महत्त्व दिनु संसदीय भूमिकाबाट विमुख हुने संकेत भएको बताएका छन्। पार्टीले आयोजना गरेको प्रशिक्षण कार्यक्रम औपचारिकता मात्र नभई आत्ममूल्याङ्कन, अनुभव आदान प्रदान र नयाँ राजनीतिक संस्कार निर्माण गर्ने अवसर भएकाले यस्ता कार्यक्रममा सबै सांसद उपस्थित नहुनु गम्भीर विषय भएको उनको तर्क छ। पराजुलीले सांसदहरूले देखाएको गैर जिम्मेवारीपनको पार्टी र संसदीय दलले मूल्याङ्कन गर्ने चेतावनी समेत दिएका छन्।
आज हामीले आयोजना गरेको यो कार्यक्रम 11 बजे सार्प सुरु गर्ने भनेर तय गरिएको थियो, संसदीय दलमा निरन्तर सूचना प्रवाह भएको थियो, तर मैले सबै सांसदहरू यहाँ उपस्थित भएको देखेको छैन। संसदीय दलको उपनेताको हैसियतमा म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु, पार्टीले हाम्रा लागि विशेष गरी संसदीय दलमा उपस्थित हुनुभएका सबै सांसद माननीयज्यूहरूको क्षमता विकासका लागि आयोजना गरेका यस्ता कार्यक्रमलाई कम महत्त्व दिनु र त्यसपछि आफ्ना अन्य कामलाई प्रायोरिटीमा राखिनु भनेको संसदीय भूमिकाबाट विमुख हुने प्रयास गरेको जस्तो महसुस गर्छौँ पार्टी र पार्टीको तर्फबाट हामीले हेर्दै गर्दा, संसदीय दलको तर्फबाट हेर्दै गर्दा यी कुरालाई मूल्याङ्कन गरिनेछ।
प्रशिक्षण कार्यक्रमले सांसदहरूको क्षमता विकास गर्ने, आत्ममूल्याङ्कन गर्ने, सिक्ने, अनुभव आदान प्रदान गर्ने र भविष्यको राजनीतिक संस्कार निर्माण गर्ने अवसर प्रदान गर्ने पार्टीको विश्वास छ। प्रशिक्षण कार्यक्रमले सांसदहरूको क्षमता विकास गर्ने, आत्ममूल्याङ्कन गर्ने, सिक्ने, अनुभव आदान प्रदान गर्ने र भविष्यको राजनीतिक संस्कार निर्माण गर्ने अवसर प्रदान गर्ने पार्टीको विश्वास रहेको छ। शनिबार सदन र सरकारको अन्तर्सम्बन्ध एवं संसदीय प्रक्रियामा केन्द्रित रहेर पार्टी, सरकार र सदन बीचको समन्वयकारी सम्बन्धका बारेमा महामन्त्री भूपदेव शाहले प्रशिक्षण दिएका छन्। यस्तै संसदीय समितिहरूमा सांसदहरूले खेल्नुपर्ने सक्रिय भूमिकाका विषयमा संसदीय दलका उपनेता गणेश पराजुली र संसदीय अभ्यास एवं दलीय समन्वयमा सचेतकको भूमिकाबारे सांसद निशा डाँगीले आफ्ना अनुभवहरू प्रस्तुत गरेका छन्। यस्तै आइतबारको प्रशिक्षण विशेष गरी राजनीतिक आचरण, कूटनीति र आगामी निर्वाचनको तयारीमा केन्द्रित हुनेछ, जहाँ सचेतक क्रान्तिशिखा धिताल र परराष्ट्र मन्त्री शिशिर खनालले छुट्टा छुट्टै प्रशिक्षण दिनेछन् र पार्टी सभापति रवि लामिछानेले प्रशिक्षणको समापन कार्यक्रममा निर्देशनात्मक मन्तव्य राख्नेछन्। सत्ताको नेतृत्व गरिरहेको दलले आफ्ना सांसदहरूलाई जनताप्रति जिम्मेवार बनाउन प्रशिक्षण दिनु र अनुभव साटासाट गर्ने अवसर सिर्जना गर्नु सकारात्मक विषय हो। तर स्वयं सांसदहरूले एकातिर प्रशिक्षण कार्यक्रमको व्यवस्था गर्नु र अर्कोतिर संसदीय मर्यादा र आचरण विपरीत गतिविधिहरू गर्दै जानु चाहिँ रास्वपा र सरकारका लागि चिन्ताको विषय बनेको छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकार सञ्चालन गरेको 1.5 महिना हुँदै गर्दा सत्ता र प्रतिपक्ष बीच असन्तुष्टिको पहाड नै खडा भएको छ। यो छोटो अवधिमा नै एकपछि अर्को मुद्दामा दुई पक्षबीच असमझदारी बढ्दा भिडन्तकै स्थिति सृजना भएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री बालेन्द्र शाह बालेनका प्रत्येक निर्णयले प्रतिपक्ष चिडिँदा सरकार सञ्चालन गरेको छोटो समयमा नै सत्ता र प्रतिपक्षी बीचको द्वन्द्व सुरु भएको छ। प्रतिपक्षलाई चिढ्याउने खालका निर्णयहरूले सरकार र प्रतिपक्ष बीचको दूरी मात्र बढाएको छैन, बरु टसलकै अवस्था उत्पन्न भएको छ। शासकीय सुधारको कार्यसूची नै बनाएर देशभरबाट सुकुम्बासी बस्ती हटाउने निर्णय बमोजिम सरकारले काठमाडौँका सुकुम्बासी बस्तीमा डोजर चलायो। त्यसक्रममा सुकुम्बासीको नाममा खोला किनारको सार्वजनिक जग्गा कब्जा गरेर बस्नेहरूसँगै वर्षौंदेखि खोला किनारालाई नै थातथलो बनाउँदै आएका वास्तविक सुकुम्बासीको उठीवास लाग्यो। सरकारी जग्गा कब्जा गरेर भाडामा लगाउने शक्तिशाली व्यक्तिहरू दोषी हुँदा उनीहरूलाई कारवाही गर्नुपर्ने भए पनि वास्तविक भूमिहीन सुकुम्बासीलाई पनि सरकारले एउटै टोकरीमा हालेर गरेको व्यवहार उचित नभएको भन्दै प्रतिपक्ष असन्तुष्ट छ। सरकारले वास्तविक सुकुम्बासी र हुकुमबासी छुट्याउन छानबिन गर्नुपर्ने आवाज प्रतिपक्षले उठाएको छ, जसले गर्दा सुकुम्बासी बस्तीमा डोजर चलाएपछि सरकार र प्रतिपक्ष बीचको द्वन्द्व सतहमा आएको छ।
यो मैले चाहिँ यो निकट विगतमा अहिलेसम्म सामान्यतः देखेको थिइनँ यो खालको क्रूरता, यो खालको बर्बरता। त्यसैले यो क्रूरता र यो बर्बरता स्टेट मैले चलाउँदै गर्दाखेरि मैले जति क्रूर भए पनि हुन्छ, जति बर्बर भए पनि हुन्छ भन्ने कुरा चाहिँ यो राज्य चलाउँदै गर्दा मसँग करुणा हुनुपर्छ, मैले न्याय गर्नुपर्छ, मैले विवेक पुऱ्याउनुपर्छ, कानुन प्रयोग गर्दै गर्दाखेरि बल पनि प्रयोग गर्नुपर्छ। तर मैले बल प्रयोग गर्दै गर्दा मेरो त्यो अन्तिम हतियार हो, मैले बल प्रयोग गर्दै गर्दा पनि नागरिकको सबै कुरा हेर्नुपर्छ भन्ने सन्दर्भमा राज्य सत्ता सञ्चालन गर्नेको सोचले पनि निर्धारण गर्छ। त्यसैले यो यसको पनि उपज हो।
आह्वान गरिसकेको संसद अधिवेशन स्थगित गरेर अध्यादेश ल्याएकोमा पनि सरकारसँग प्रतिपक्षीहरू सन्तुष्ट छैनन्। संसद छलेर 8वटा अध्यादेश ल्याइएपछि यसको विरुद्धमा पनि प्रतिपक्ष र सरकारबीच द्वन्द्व चलिरहेको छ। वरीयता क्रम मिचेर र परम्परालाई तोडेर चौथो रोल क्रममा रहेका डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गरेपछि सरकार र प्रतिपक्ष बीचको दूरी झनै बढेको छ। मेरिटका आधारमा नै नियुक्ति दिनुपर्छ भन्ने रास्वपा आफ्नै सिद्धान्तबाट विमुख भएर शर्मालाई न्यायपालिकाको जिम्मा दिँदा यो विषय झन पेचिलो बनेको छ।
अलिकति मात्रै तपाईँको चाहिँ नि होइन, यो सरकार विरुद्ध केही मात्रै भन्यो भने गाली गरिहाल्नुहुन्छ। त्यसले के गर्छ भन्दाखेरि भोलि बालेन शाहलाई पनि केपी ओलीकै ठाउँमा लगेर राखिदिन्छ। हिजो केपी ओलीलाई जे गर्दाखेरि पनि ताली बजाइदिएको कारणले गर्दाखेरि आज होइन, अब व्यक्तिगत नाम लिनुपर्ने थियो, थिएन, मैले लिइहालेँ। आज उहाँ कहाँ हुनुहुन्छ? सेम त्यस्तै हुने म सङ्केत देख्छु। त्यसो भएको कारणले गर्दाखेरि सहीलाई सही भन्नुहोस्, गलतलाई गलत भन्नुहोस्।
नेपालको चुच्चे नक्सामा पर्ने लिपुलेख हुँदै भारतले एकतर्फी रूपमा तिब्बतमा पर्ने कैलाश मानसरोवर दर्शनका लागि यात्रा अनुमति आवेदन खुला गरेपछि प्रतिपक्षी दलहरूलाई मुद्दा मिलेको छ भने यसले कूटनीतिक पहल गर्न सरकारलाई दबाव समेत बढेको छ, जसले गर्दा राष्ट्रियताको सवालमा पनि सरकारसँग प्रतिपक्षको टसल उत्कर्षमा पुगेको छ। यसका साथै प्रधानमन्त्री बालेनले पुराना दलहरूको मेरुदण्डमै प्रहार गरेपछि सरकारसँगको सम्बन्ध टसल पूर्ण बनेको छ। दलहरूको बलियो पकड रहेको ट्रेड युनियन र विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लगाएपछि सरकारको खिलाफमा काङ्ग्रेस, एमाले र नेकपा जस्ता पार्टीहरूको एकस्वर भएको छ।
बहुमत भएका कारणले कानुन बनाउन चाहिँ पाइयो र कानुन के हो भने व्यवहारमा लागू गर्न सक्ने हुन्छ कि हुँदैन त्यो सरकारको जिम्मेवारी होला नि त होइन। त्यस कारणले अव्यवहारिक कानुन के हुन्छ भने खारेज हुन्छ। विगतमा पनि हामीले त्यस्ता चिजहरू देखेका छौँ। त्यस कारणले राज्य सञ्चालकहरूलाई, शासकहरूलाई के आवश्यकता पर्यो भन्ने आधारमा कानुन निर्माण गर्ने भन्दा पनि मुलुक र जनताको लागि के आवश्यक छ भन्ने आधारमा रहेर कानुन बनाइयो भने त्यो दिगो हुन्छ र त्यो टिकाउ हुन्छ, त्यसले सुशासन पनि कायम गर्छ। तर शासकहरूका लागि आवश्यकता ठानेर बनाएका कानुनहरू केही समयका लागि त कायम हुन सक्छन्, तर ती दीर्घजीवी हुँदैन।
यसरी सत्तापक्षले प्रतिपक्षीसँग दूरी बढाउँदै जाँदा सदनमा पनि यी मुद्दाले ठूलै प्राथमिकता पाउने पक्का छ। सङ्ख्यात्मक आधारमा बहुमतमा रहेको सरकारले सदनमा प्रतिपक्षको आवाज नसुनी अघि बढ्दा छुट्टा छुट्टै खेमामा रहेका प्रतिपक्षीहरू एक ढिक्का हुन सक्छन्। यदि प्रतिपक्षीहरू राष्ट्रिय सभामा पनि एक ढिक्का भए भने बालेनले ल्याएका अध्यादेशहरू 2 महिनाका लागि मात्र हुने देखिन्छ। सरकारको अध्यादेशमा नै प्रहार गरेर उनीहरूले बालेनलाई असफल तुल्याउन सक्छन्। त्यस्तै सरकारले वास्तविक सुकुम्बासीलाई उचित व्यवस्थापन गर्न सकेन भने रास्वपाको पुरै राजनीतिक यात्राभरि नै यही मुद्दाबाट ब्याकफायर हुने खतरा छ। अहिले नै सरकार र रास्वपाका सांसदमाथि प्रहार भइरहँदा यसले थप सङ्कट निम्त्याउन सक्छ। विधि र थिति बसाल्न आएको सरकारले नै त्यसको उल्लङ्घन गर्दै प्रधान न्यायाधीशको रोल क्रम मिच्दा अन्य पक्षहरू पनि रुष्ट छन्। मेरिटोक्रेसीको आधारमा नियुक्ति दिने भन्ने रास्वपाको सिद्धान्तलाई प्रधान न्यायाधीश नियुक्तिमा तिलाञ्जली दिँदा रास्वपामाथि नै प्रश्न उठेको छ। संसदीय समितिको बैठकमा नोकझोक भइसकेको अवस्थामा बालेन सरकारको निर्णयसँग भिड्न आफूहरू तयार रहेको सङ्केत प्रतिपक्षले दिएको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले प्रदेश सरकार गठनबारे कंग्रेस र एमाले बाहेक अन्य समीकरण बन्ने सम्भावना नरहेको बताउनु भएको छ। कैलालीको धनगढीमा आयोजित प्रदेश र स्थानीय तह केन्द्रित प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै उहाँले प्रदेश सरकारको विषयमा अनावश्यक भ्रम नपार्न पनि आग्रह गर्नुभयो। अहिले 6 प्रदेशमा कंग्रेस एमाले बीचको समझदारीमा सरकार रहेको उल्लेख गर्दै सभापति थापाले नेतृत्व परिवर्तन वा सरकार सञ्चालन सम्बन्धी विषय दुई दल बीचकै छलफलको विषय हुने बताउनुभयो। सभापति थापाले मध्य प्रदेशमा हाल कायम सत्ता समीकरणले नै निरन्तरता पाउने पनि स्पष्ट पार्नुभयो। उहाँले मध्य प्रदेशमा कंग्रेस, माओवादी तथा मधेस केन्द्रित दलहरू सम्मिलित सरकार यथावत रहने बताउनुभयो।
जसले शेरबहादुर देउवाको कोठाभित्र बसेर तपाईँ अझै गर्नुपर्छ दाइ, तपाईँ बिना चल्दैन भनेर दिन रात यसको नाममा लाभ लिइरहेको थिए, ऊ शेरबहादुरको हितचिन्तक होइन। त्यस कारणले गर्दाखेरि मैले आज पार्टी सभापति यो सन्दर्भ किन उठाएको हो भनेदेखि भने खास गरिकन सुदूरपश्चिममा कतिपय विषयहरूको सन्दर्भमा विषयहरू ल्याउँदै गर्दा, उठाउँदै गर्दा, छलफल गर्दै गर्दाखेरि तपाईँहरूको विशेष प्रेम छ, विशेष माया छ। यी केटाहरूले त्यो सम्मान राखेनन् कि, यी केटाहरूले गर्नुपर्ने आदर गरेनन् कि, गर्नुपर्ने भूमिका निर्वाह गरेनन् कि भन्ने विषयका सन्दर्भमा कम्तीमा पार्टीका साथीहरूले यो कुरा बुझ्न आवश्यक छ भनेर विषय उठाएको हुँ।
उपसभापति विश्वप्रकाश शर्माले वर्तमान सरकारले गरिरहेको गतिविधि उपयुक्त नभएको बताउनु भएको छ। उहाँले सुकुम्बासी र भूमिहीनहरूलाई घरविहीन बनाएर सरकारले नागरिकमाथि दमन गरिरहेको आरोप लगाउनुभयो। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश नियुक्तिको विषयले सरकारको नियतमाथि पनि प्रश्न उठाएको पनि बताउनुभयो। सरकारका राम्रा काममा समर्थन रहने भए पनि संविधान र लोकतन्त्र विरुद्धका गतिविधिमा भने मौन नबस्ने उहाँको भनाइ थियो।
अब बाँकी समाचार।
नेकपा एमाले संसदीय दलको बैठकले दलको सांगठनिक संरचनालाई पूर्णता दिँदै 21 सदस्यीय संसदीय बोर्ड गठन गरेको छ। आज सिंहदरबारस्थित संसदीय दलको कार्यालयमा सम्पन्न बैठकले संसदीय दललाई व्यवस्थित बनाउन र आगामी बजेट अधिवेशनमा प्रभावकारी भूमिका निर्वाह गर्न संसदीय बोर्ड गठन गरेको हो। एमालेका प्रमुख सचेतक ऐन महरका अनुसार नवनिर्मित संसदीय बोर्डमा दलका नेता, उपनेता, राष्ट्रिय सभाका दलका नेता, प्रमुख सचेतक, सचेतक र राष्ट्रिय सभाका सचेतक गरी 6 जना पदाधिकारी रहनेछन्। बाँकी 15 सदस्यहरूमा प्रतिनिधि सभाका 10, राष्ट्रिय सभाका 4 र संयुक्त समितिका 2 गरी कुल 16वटा संसदीय समितिमा एमालेको तर्फबाट प्रतिनिधित्व गर्ने नेतृत्वकर्ताहरू संयोजक रहने गरी संरचना तयार गरिएको छ। बैठकले सरकारको पछिल्लो कार्यशैलीप्रति आपत्ति प्रकट गरेको छ। प्रमुख सचेतक महरले सरकारले संसदलाई उपेक्षा गर्दै कठपुतली बनाउन खोजेको आरोप लगाउनुभयो।
नेकपा एमाले संसद सम्पन्न भएको छ। यस बैठकमा हामीले मूलत दुईटा विषयलाई केन्द्रित गरेर छलफल गर्यौँ। पहिलो कुरा हाम्रो दललाई व्यवस्थित गर्ने कुराका सन्दर्भमा, यसलाई यसका पदाधिकारी पूर्णता दिने कुराका सन्दर्भमा र यसमा थप यसलाई कार्यविभाजन गरेर व्यवस्थित गर्ने कुराका सन्दर्भमा हामीले छलफल गरेर एउटा निष्कर्षमा पुगेका छौँ।
बैठकमा सुकुम्बासी व्यवस्थापनका नाममा सरकारले डोजर आतंक सिर्जना गरेको र मानवाधिकारको गम्भीर उल्लङ्घन गरेको विषयमा पनि छलफल भएको छ। राज्यले नागरिकको आत्मसम्मानमा चोट पुर्याएको र कतिपय अवस्थामा आत्महत्याका लागि दुरुत्साहन गर्ने परिस्थिति निर्माण गरेको भन्दै एमाले यस विषयलाई आगामी सदनमा सशक्त रूपमा उठाउने निर्णय गरेको छ। सर्वोच्च अदालतको चौथो वरीयतामा रहेका न्यायाधीश डाक्टर मनोज शर्मा प्रधान न्यायाधीशमा सिफारिस भएपछि न्याय क्षेत्र तरङ्गित छ। यो निर्णयले 85 वर्षीय न्यायिक परम्परामा धक्का लागेको भन्दै वरिष्ठ अधिवक्ताहरूले आपत्ति जनाइरहेका छन्। सरकारको निर्णयबाट पीडित भएकी स्वयं कामु प्रधान न्यायाधीश सपना मल्लले समेत सरकारको निर्णयप्रति सार्वजनिक रूपमा आपत्ति जनाएकी छन्। एक रिपोर्ट।
नेपालको न्यायिक इतिहासमा राणाकालमा बाहेक वरिष्ठता क्रम मिचिएको उदाहरण थिएन। व्यवस्था परिवर्तन हुँदा समेत फेरबदल नभएको वरिष्ठता क्रमको परम्परा यो पटक प्रधान न्यायाधीश सिफारिसमा तोडियो। सरकारले न्यायाधीश डाक्टर शर्मालाई प्रधान न्यायाधीशको रूपमा सिफारिस गरेसँगै वरिष्ठ अधिवक्ताहरू नै असन्तुष्ट बनेका छन्। वरिष्ठ अधिवक्ताहरूले सरकारको कार्यशैली र न्यायिक नियुक्तिमा देखिएको स्वेच्छाचारिताले लोकतन्त्र नै जोखिममा पर्न सक्ने भन्दै गम्भीर चिन्ता व्यक्त गरेका छन्। वरिष्ठ अधिवक्ता शम्भु थापाले विधिको शासन र संवैधानिक मूल्य मान्यतामाथि गम्भीर प्रश्न उठाएका छन्। उनले कानूनी प्रक्रियामा हुने छनौटमा स्वेच्छाचारिताले विधिको शासन र संवैधानिकवादलाई कमजोर बनाउने टिप्पणी गरेका छन्। उनले नियुक्ति र छनौटका प्रक्रियाहरू पारदर्शी र पद्धतिगत हुनुपर्नेमा जोड दिए। वरिष्ठ अधिवक्ताको उपाधि वा अन्य कुनै नियुक्तिहरूमा मुद्दाको संख्यालाई मात्र आधार बनाइनु गलत भएको उनको तर्क छ। अनुभव र दक्षता भन्दा पनि संख्यात्मक विवरण देखाएर वरिष्ठता हासिल गर्ने प्रवृत्तिको उनले आलोचना गरेका छन्।
परिषदको सचिवालयको आएको फलानु डाक्टर, डाक्टर त अरू पनि थिए, डाक्टर त त्यसले डाक्टर भन्दैन नि। त्यसो भन्ने हो भनेदेखि त मेरो वरिष्ठ तुरुन्तै लिनु पर्यो। एलएलएमै छैन, केही पनि छैन, होइन? एउटा डिप्लोमा इन ल भन्ने सर्टिफिकेट राखेर हिँड्या, त्यो पनि अस्ति आग लागीमा सबै जल्या छ। हेर्नु, जति नै बहिष्कृत र तिरस्कृत हुनु परे पनि कानुन तिरस्कृत हुन नपरोस्, संविधान तिरस्कृत हुन नपरोस्।
वरिष्ठ अधिवक्ता हरिहर दाहालले सरकारले हालै ल्याएको अध्यादेश मार्फत विभिन्न निकायका पदाधिकारीहरूलाई पदमुक्त गर्ने प्रक्रियालाई राणाकालीन पाजनीको संज्ञा दिएका छन्। उनले सरकारको यस कदमले संविधान र संविधानवादको मर्ममाथि गम्भीर प्रहार भएको टिप्पणी गरेका छन्। वरिष्ठ अधिवक्ता दाहालले प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए पनि अध्यादेशका आधारमा नियुक्त पदाधिकारीहरूलाई स्वतः पदमुक्त गरिनु विधिको शासन विपरीत भएको समेत बताएका छन्।
हिजो प्रधान न्यायाधीशको बारेमा वरीयता मिचेर प्रधान न्यायाधीशको सिफारिस भएको प्रसङ्ग ठ्याक्कै 5 दिन अगाडि राणाकालमा पाणे पजनी भनिन्थ्यो नि, त्यो पाणे पजनी जस्तो विभिन्न ऐनमा भएका ती पदका व्यवस्थाहरू हुन्छ, नियुक्तिका व्यवस्थाहरूलाई कोट गर्दै त्यो पनि दुई चारवटा त फेरि छोडेको छन् अरे, उनीहरूलाई इच्छा लागेको चाहिँ छोडेको छ, जस्तो नेपाल राष्ट्र ब्याङ्क के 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 छोडेको छ भनेर चाहिँ पनि यहाँ अखबार आएको छ। त्यसले गर्दा संविधानमाथिको आक्रमण निरन्तर भइरहेको छ, आज पनि हुन्छ, भोलि पनि भइरहेछ, त्यो भइरहेको छ। त्यसलाई कसरी चेक गर्ने भन्ने कुरामा छ। त्यसले गर्दा हामीले बडा सचेष्ट र सतर्क भएर बस्नुपर्ने बेला भएको छ।
वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारीले पछिल्लो समय सरकारले ल्याएको अध्यादेशले संविधानवादको मर्ममाथि प्रहार गरेको टिप्पणी गरेका छन्। अधिकारीले झुटलाई झुट भन्न नसके संविधानवादको रक्षा हुन नसक्ने बताए। उनले राष्ट्रिय हित र संविधानवादको रक्षा गर्ने मुख्य जिम्मेवारी कानूनी व्यवसायीहरूको भएको उल्लेख गर्दै गलत कार्यको विरोधमा बोल्नुपर्नेमा जोड दिए।
यो झुटो हो भन्ने कुरा हामीले भन्न सक्नुपर्छ र संविधानवादको रक्षा गर्ने ती बिन्दु हुनुपर्छ। किन भन्नुहुन्छ भने झुटोलाई झुटो भनेन भनेदेखि तपाईँ आज झुटोलाई म बोल्दिनँ, म यसबाट पन्छिन्छु भन्यो भनेदेखि तपाईँ हामी चाहिँ यो कालो कोट लगाएको सेतो कमिज कालो कोट लगाएको काम छैन।
कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल संवैधानिक परिषदको निर्णयप्रति रुष्ट बनेकी छन्, किनकि वरिष्ठताका आधारमा सिफारिस भएको भए सर्वोच्चको जिम्मामा उनैको काँधमा जाने थियो। तर बालेन सरकारले विधि मिचेर उनलाई पाखा लगाइदिएको छ। आफूलाई सरकारले बाइपास गरेपछि उनी सार्वजनिक रूपमा गर्जन थालेकी छन्। मल्लले संविधान, संविधानवाद र संवैधानिक नैतिकता भन्दा माथि कोही पनि नहुने टिप्पणी गरेकी छन्। उनले संविधानको कार्यान्वयनका लागि उपयुक्त वातावरण बनाउनुको विकल्प नभएको जिकिर गरिन्। संविधानको सम्बोधनको क्रममा केही भावुक देखिएकी मल्लले न्यायपालिका कुनै पनि प्रकारको डर, त्रास वा राजनैतिक प्रभावबाट मुक्त हुनुपर्नेमा जोड दिइन्।
डर र प्रभावमा न्याय सम्भव छैन, चाहे त्यो दुई तिहाई सरकारको डर नै किन नहोस्, चाहे त्यो महाभियोगको डर नै किन नहोस्। डर र भयबाट मुक्त भई अदम्य साहसका साथ अघि बढ्न म सम्पूर्ण न्यायकर्मीलाई आज यहीँबाट आह्वान गर्दछु। म आफै जीवनभर विभेद र अन्यायको लडाइँ लडेँ। कानुन व्यवसायी हुँदादेखि लडाइँ अझ बाँकी नै छ। सक्षम, स्वच्छ र सही न्यायको लागि प्रतिबद्ध भई काम गर्न हामी सबैलाई आजको दिनले थप प्रेरणा दियोस्।
1997 सालमा प्रधान न्यायालय स्थापना भए यताको 85 वर्षीय नेपाली न्यायिक इतिहासमा वरिष्ठता क्रमको रोलक्रम तोडेर प्रधान न्यायाधीश सिफारिस भएको यो दोस्रो घटना हो। 2007 सालको क्रान्तिपछि 2008 सालमा राणा न्यायाधीशहरूको रोलक्रम तोडेर हरिप्रसाद प्रधानलाई मुलुकको पहिलो प्रधान न्यायाधीश बनाइएको थियो। 2075मा प्रधान न्यायाधीश सिफारिस दीपकराज जोशीलाई भने कार्यक्षमतामा प्रश्न उठाएर संसदीय सुनवाईबाट अस्वीकृत गरिएको थियो। त्यसपछि वरिष्ठता क्रममा रहेका ओमप्रकाश मिश्र प्रधान न्यायाधीश नियुक्त भएका थिए। जोशीको हकमा पनि संवैधानिक परिषदले होइन, संसदीय सुनवाई विशेष समितिले नाम अनुमोदन नगरेकाले रोलक्रम तोडिएको थियो। सुरुमा सिफारिसको छैठौं वरीयतामा रहेका तिलप्रसाद श्रेष्ठको नाम चर्चामा थियो, जसले न्यायपालिका सुधारको केही कार्ययोजनाको मस्यौदा नै तयार पारेका थिए। त्यसपछि डाक्टर मनोज शर्मा र डाक्टर नहकुल सुवेदीको नाम चर्चामा आयो। यदि रोलक्रम अनुसार अघि बढेको भए करिब 2.5 वर्षका लागि सपना प्रधान मल्ल अनि त्यसपछि कुमार रेग्मी प्रधान न्यायाधीश हुने थिए। तर बिहिबारको संवैधानिक परिषदको निर्णयले करिब 8.5 दशकदेखि प्रधान न्यायाधीश सिफारिस गर्ने परम्परागत रोलक्रम तोडिएको हो।
राष्ट्रपति रामचन्द्र पौडेलले कानून दोषीका लागि भय र निर्दोषका लागि आशा, भरोसा एवं सहारा हुनुपर्ने बताउनु भएको छ। कानून दिवसको अवसरमा आयोजित विशेष समारोहलाई आज सम्बोधन गर्दै राष्ट्रपति पौडेलले विधिको शासन र स्वतन्त्र न्यायपालिकाको महत्त्वमाथि जोड दिनुभएको हो। राष्ट्रपति पौडेलले तत्कालीन समयमा राज्य शक्तिको स्रोत कार्यकारिणीमा मात्र केन्द्रित रहेको अवस्थामा उक्त ऐनको कार्यान्वयनले शक्ति पृथकीकरण र स्वतन्त्र न्यायपालिकाको अवधारणालाई व्यावहारिक रूपमै अगाडि बढाएको उल्लेख गर्नुभयो। वर्तमान नेपालको संविधानले संघीय लोकतान्त्रिक गणतन्त्र, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानवाधिकार र सक्षम न्यायपालिका जस्ता लोकतान्त्रिक मूल्य मान्यतालाई सुनिश्चित गरेको उल्लेख गर्दै उहाँले कानून दिवसको मर्मलाई आत्मसात गर्न सके मात्र आत्मनिर्भर र समृद्ध नेपालको कल्पना गर्न सकिने बताउनुभयो।
साल वैशाख 26 गते प्रधान न्यायालय ऐन 2008 लागू भएको दिनको सम्झनामा प्रत्येक वर्ष मनाउँदै आएको यस कानुन दिवसको उपलक्ष्यमा यस बौद्धिक समारोहमा उपस्थित यहाँहरू लगायत सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु।
सर्वोच्च अदालतकै कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले न्यायपालिका कुनै पनि प्रकारको डर, त्रास वा राजनीतिक प्रभावबाट मुक्त हुनुपर्नेमा जोड दिनुभयो। उहाँले न्यायाधीशहरूलाई निर्भीक भएर न्याय सम्पादन गर्न आह्वान पनि गर्नुभयो। उहाँले न्यायपालिकालाई आज्ञाकारी बनाउने वा राजनीतिक स्वार्थपूर्तिको माध्यम बनाउने दुष्प्रयास स्वीकार्य नहुने स्पष्ट पार्नुभयो। उहाँले शक्ति पृथकीकरणको सिद्धान्त र विधिको शासनलाई कमजोर बनाउने प्रविधिप्रति सचेत गराउनुभयो।
डर र प्रभावमा न्याय सम्भव छैन, चाहे त्यो दुई तिहाई सरकारको डर नै किन नहोस्, चाहे त्यो महाभियोगको डर नै किन नहोस्। डर र भयबाट मुक्त भई अदम्य साहसका साथ अघि बढ्न म सम्पूर्ण न्यायकर्मीलाई आज यहीँबाट आह्वान गर्दछु। म आफै जीवनभर विभेद र अन्यायको लडाइँ लडेँ। कानुन व्यवसायी हुँदादेखि लडाइँ अझ बाँकी नै छ। सक्षम, स्वच्छ र सही न्यायको लागि प्रतिबद्ध भई काम गर्न हामी सबैलाई आजको दिनले थप प्रेरणा दियोस्।
कायम मुकायम प्रधान न्यायाधीश मल्लले संविधानको उल्लङ्घन गर्नेहरूलाई उत्तरदायी नबनाएसम्म विधिको शासन स्थापित हुन नसक्ने उल्लेख गर्नुभयो। उहाँले संविधान केवल कानुनी दस्तावेज मात्र नभई नागरिकको जीवन पद्धति हुनुपर्नेमा जोड दिनुभयो। संवैधानिक सर्वोच्चता र न्यायको सार्वभौमसत्तालाई शिथिल बनाउने प्रयासहरू भइरहेको त छैन भन्दै उहाँले प्रश्न समेत उठाउनुभयो। न्यायलाई स्वार्थको मुकुण्डो बनाउने र विधिको शासनमा छेडखानी गर्ने प्रविधिले लोकतन्त्रलाई धरापमा पार्ने उहाँको चेतावनी छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले हतार हतार काठमाडौँ उपत्यकाका सुकुम्बासी बस्ती खाली गर्यो, तर व्यवस्थापनमा ढिलाइ हुँदा सडकबाट विरोध सुरु भएको छ। अदालतको अन्तरिम आदेश, आफ्नै सांसदहरूको लाल पूर्जा विवाद र सडकमा बढ्दो आक्रोशसँगै डोजर अभियान सरकारका लागि भारी बन्दै गएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री बालेन्द्र शाहले मेयर हुँदा केन्द्र सरकारको असहयोगकै कारण सुकुम्बासी बस्ती खाली गर्न सकेका थिएनन्। अहिले आफै सत्ताको कुर्सीमा पुगेपछि सुरुवातमै उनले सुकुम्बासी बस्तीमा डोजर चलाए, तर अहिले उक्त कदम सरकारकै लागि भारी भएको छ। बस्ती नभत्काउन अदालतले आदेश दिएको छ भने हिजो चुनावताका घन्टी बजाउनेहरू सडकबाट सरकारका विरुद्धमा थाल बजाउन थालेका छन्। अहिले डोजर चल्न रोकिएको छ, तर पनि सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई बस्ती खाली गर्न जारी गरिएका सूचना विरुद्ध सडक आन्दोलन भइरहेको छ। फेरि पनि जबरजस्ती डोजर चलाए सशक्त आन्दोलन गर्ने चेतावनी उनीहरूले दिइरहेका छन्। एकपछि अर्को जिल्लाहरूमा भूमिहीन र सुकुम्बासीहरू सरकारका विरुद्धमा सडकमा आन्दोलन गरिरहेका छन्। सरकारले काठमाडौँमा डोजरको प्रयोग गरेर सुकुम्बासी बस्ती खाली गरेसँगै देशका अन्य जिल्लाका भूमिहीन तथा सुकुम्बासीहरू त्रसित बनेका हुन्। सत्तारूढ दलका सांसद र नेताहरूलाई त चुनावमा लाल पूर्जाको कुरा गरेर अहिले डोजर चलाएको भन्दै प्रश्नमाथि प्रश्न तेर्स्याइएको छ। चुनावताका कुनै पनि सुकुम्बासी बस्तीमा डोजर चले छाती थाप्न आउने अभिव्यक्ति दिएका सभापति रवि लामिछाने र डोजरको टायरमा सुतेर अवरोध गर्ने अभिव्यक्ति दिएका सांसद खगेन्द्र सुनार ट्रोल मात्रै बनेनन्, प्रश्नबाटै भाग्नुपर्ने अवस्था आयो। अहिले रास्वपाका सांसदहरूलाई आफ्नै निर्वाचन क्षेत्रमा जान पनि सकस छ।
अब तपाईँको पार्टी सभापतिले पटक पटक भनेको कुनै कुरा पनि पुर्याउनु भएको छैन। अब हजुरलाई एउटा मात्र प्रश्न, तपाईँले हिजो अस्ति चाहिँ डोजर चाहिँ चल्नुभन्दा अगाडि चाहिँ मेरो छातीमा चल्नुपर्छ भन्दा भन्दै त्यहाँ काठमाडौँ यहाँ सुन्नुहोस् है, तपाईँको पार्टी सभापति रवि लामिछानेज्यूले काठमाडौँमा चाहिँ सुकुम्बासीहरू झुन्डेर मरेको छ, आत्महत्या बाध्य भइरहेको छ। र अर्को कुरो यहाँ सुकुम्बासी र हुकुमबासी कुरा आइरहेको छ क्या, यहाँ सुन्नु, यहाँ भनेको हामीले 2053 सालमा चाहिँ म बसोबास गर्न थालेको।
बर्खा लागिसक्यो, बस्तीबाट उठाइएका सुकुम्बासीहरूको उचित व्यवस्थापन हुन सकेको छैन। त्यसमाथि गृह मन्त्रालयले देशभरका सुकुम्बासी तथा अव्यवस्थित बस्ती हटाउन निर्देशन दिएपछि जिल्ला जिल्लामा आन्दोलन चर्किएको छ। अहिले सरकारका विरुद्ध प्रदर्शन भएका अधिकांश जिल्ला रास्वपाको कोर क्षेत्रहरू हुन्। प्रधानमन्त्रीको निर्वाचन क्षेत्र झापा, बुटोल, रूपन्देही लगायतका जिल्लाहरूमा सुकुम्बासीहरू आन्दोलनमा उत्रिएका हुन्। काठमाडौँ उपत्यकाको विभिन्न होल्डिङ सेन्टरमा बसिरहेकाहरूले उचित घाँसपासको व्यवस्था गर्न माग गरिरहेका छन्। सरकार भने बाहिर आएका हल्लाभन्दा वास्तविक नितान्त फरक रहेको बताउँछ। सुकुम्बासीको बसोबास र खानपिनको व्यवस्था राम्रो भएको र चाँडै उचित व्यवस्थापन गर्ने दाबी सरकारले गरिरहेको छ।
पीडित पनि आत्तिनु पर्दैन, मैले यही मार्फत भने कोही पीडित पनि आत्तिनु पर्दैन। जताततै डोजर आतंक पुनः हाम्रो सांसदज्यूले पनि भन्नुभएको छ, अरू यावत ठाउँमा देशैभरि चाहिँ यसलाई चाहिँ अतिरञ्जित गरिएको छ। यहाँबाट केन्द्रबाट गएका परिपत्रलाई चाहिँ अपव्याख्या गरेर जनतालाई त्रसित बनाउने काम गरिएको छ। यो सरकारले यो सबै कुरा नोटिसमा लिइरहेको छ। म यहीँबाट पनि सबैलाई जानकारी गराउन चाहन्छु र कोही पीडित पनि आत्तिनु पर्दैन, मैले यही मार्फत भने कोही पीडित पनि आत्तिनु पर्दैन। उहाँहरूलाई हामीले परिपत्र गर्दाखेरि पनि हजुरहरूले परिपत्र हेर्न सक्नुहुन्छ। मैले यहाँ राखेको पनि एउटा सङ्घीय मामिलाले पनि परिपत्र गरेको थियो, त्यसमा बुँदागत रूपमा छ पहिचान, व्यवस्थापन, त्यसपछि बल्ल अरू काम कारबाहीहरू पछि अगाडि बढ्छ। त्यही भएर पहिचान र व्यवस्थापन नभइकन अगाडि केही पनि कुरा बढ्दैन भन्ने कुराको सुनिश्चितता म यहीँबाट तपाईँहरूलाई गराउन चाहन्छु। सांसदज्यूहरूले आफ्नो क्षेत्रमा पनि त्यही भनिदिन पर्यो। त्यही भएर कोही पीडित डराउनु पर्दैन, तर पीडितको आडमा बसेर खेल्नेहरू चाहिँ डराउनु पर्यो।
अहिले अदालतले सुकुम्बासी बस्ती हटाउने सरकारको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश नै जारी गरेको छ। अदालतले विस्थापित सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको आवास, शिक्षा, स्वास्थ्य र खाद्यान्न लगायत आधारभूत आवश्यकता सुनिश्चित गर्न भनेको छ, जसले सरकारलाई ठूलो धक्का लागेको छ। सरकारले काठमाडौँ उपत्यकाका 19वटा सुकुम्बासी बस्ती खाली गराएको छ। बस्ती हटाउने अभियानका क्रममा 2687 घर टहरामा डोजर चलाइएको जिल्ला प्रशासन कार्यालयले तयार पारेको विवरणमा उल्लेख छ। हटाएका संरचना मध्ये 890 पक्की र 1797 कच्ची घर टहरा रहेका छन्। बस्ती हटाउने अभियानबाट कुल 15,316 जना विस्थापित भएका छन्। देशभरका सुकुम्बासीहरू त आन्दोलनमा उत्रिएका छन् नै, यसको तरङ्ग ऐलानी जग्गासम्म फैलिएको छ। रास्वपाका केही सांसद समेत लालपूर्जा विहीन भएको तथ्यहरू धमाधम बाहिरिएका छन्। सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाइरहँदा रास्वपाकै सांसदहरूकै घरको न त नक्सा पास छ न त लाल पूर्जा नै। एकपछि अर्को सांसद लाल पूर्जा विहीन देखिएपछि सरकारमाथि नैतिक प्रश्न खडा भएको छ।
अब म शपथ खाएर भन्छु, मेरो यो संसद पद वा लोगोभन्दा ठुलो रातो पूर्जा हो जसले यो क्षेत्र र देशभरिका दाजुभाइलाई आफ्नो माटोको मालिक बनाउनेछ। र म यहाँ राज्यको ढुकुटी सिद्धाउन आएको होइन, वर्षौंदेखि लुटिएका जनताको अस्तित्व र आत्मसम्मान फिर्ता गर्न आएको छु। र वास्तविक भूमिहीनहरू जो हुनुहुन्छ उहाँहरूलाई केवल हटाइएको होइन, म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु, उहाँहरूलाई त राज्यले अभिभावकत्व ग्रहण गरी सुरक्षित स्थानमा स्थानान्तरण र अधिकार सुनिश्चित गर्ने प्रयास गरेको मलाई लाग्दछ। यो लाल पूर्जा वितरण गर्नु मात्र ठुलो कुरो होइन, पुस्तौँदेखि वन जङ्गल अथवा विभिन्न सरकारी जग्गाहरू ननासिकन अव्यवस्थित तरिकाले बसोबास गरेका जुन देशका लाखौं जनताहरू छन् उनीहरूलाई चाँडो लाल पूर्जा वितरण गर्ने प्रक्रिया सुरु गर्नुपर्छ, जसबाट हामीले अरबौंको राजस्व सङ्कलन गर्न सक्छौँ।
अदालतबाट आदेश आइसक्यो, सरकारले डोजर अभियान रोकिसक्यो, तर सुकुम्बासी तथा उनका समर्थकहरूको सडक आन्दोलन रोकिएको छैन। निरन्तरको वर्षाले होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीको दैनिकी कष्टकर बनिरहेको छ। आज भोलि भन्दा भन्दै बर्खा लागिसक्यो। व्यवस्थापनको पूर्व तयारी बिना बस्ती खाली गर्ने निर्णय सरकारलाई बिस्तारै प्रतिउत्पादक बन्दै गएको छ।
राष्ट्रिय जनमोर्चाले सरकारले गठन गरेको संविधान संशोधन बहसपत्र निर्माण कार्यदलको कानूनी तथा संवैधानिक योग्यतामाथि प्रश्न उठाएको छ। जनमोर्चाले आज संविधान संशोधनबारे अवधारणा पत्र सार्वजनिक गर्दै कार्यदलका संयोजक असीम शाहको योग्यतामाथि प्रश्न उठाएको हो। सरकारले गठन गरेको कार्यदलको संयोजकमा नियुक्त व्यक्तिको नैतिक चरित्र र संवैधानिक कानून सम्बन्धी ज्ञानमाथि प्रश्न उठाउँदै जनमोर्चाले शाह राजा आओ देश बचाऊ अभियानमा संलग्न रहेको बताएको छ। जनमोर्चाले संविधान संशोधन जस्तो संवेदनशील विषयमा यस्तो पृष्ठभूमि भएका व्यक्तिलाई नेतृत्व दिनु विवादास्पद भएको टिप्पणी गरेको छ। पार्टीका अध्यक्ष चित्रबहादुर केसीले बताउनुभयो। संविधान संशोधन र अनुमोदनको अधिकार संघीय संसदको भए पनि विभिन्न चरणमा सार्वजनिक तथा राजनैतिक बहस चलाउँदा प्रक्रिया अझ परिपक्व र प्रजातान्त्रिक बन्ने उहाँको ठहर छ।
राष्ट्रिय जनमोर्चाले पनि संविधानको संशोधनमाथि जोड दिन्छ। संविधानमा भएको सङ्घीयता सहितका गलत प्रावधानको संशोधनमा राष्ट्रिय जनमोर्चाले जोड दिँदै आएको छ। वर्तमान सरकारले संविधान संशोधन गर्नको लागि संविधान संशोधन बहस पत्र निर्माण कार्यदल बनाएको छ। संविधान संशोधनको मुद्दा पहिचान गर्न र संविधानमा संशोधनको प्रक्रियामा सम्पूर्ण जनवर्गलाई सहभागी गराउन संविधान संशोधनको लागि आधार तयार पार्न त्यसलाई कैयौँ चरणमा अगाडि बढाउन सकिन्छ।
नेकपा एमालेका नेता एवं पूर्व मन्त्री प्रदीप गेवालीले संविधान संशोधनको नाममा गणतन्त्र र लोकतन्त्रका आधारभूत स्तम्भहरूलाई कमजोर पार्न नहुने बताउनु भएको छ। नेता गेवालीले वर्तमान राजनैतिक शक्ति सन्तुलन लोकतान्त्रिक र वामपन्थी शक्तिहरूको प्रतिकूल रहेको भन्दै संशोधन प्रक्रियामा सावधानी अपनाउनु पर्नेमा जोड दिनुभयो।
संविधानमा हुन थालिरहेको संविधान संशोधनबारे जुन बहस हुन थालिरहेको छ त्यसबारे आफ्ना विचारहरू तपाईँहरूको अगाडि प्रकट गर्न गइरहेका छौँ। यो अत्यन्त गम्भीर प्रश्न हो। यसको राष्ट्रिय आवश्यकता अनुसार संविधानहरूको निर्माण वा संशोधन गर्नुपर्ने आवश्यकता हुन्छ।
नेपाली कंग्रेसकै उपसभापति पुष्पा भूषालले वर्तमान सरकारले अध्यादेश मार्फत न्यायपालिका र व्यवस्थापिकामाथि हस्तक्षेप गर्न खोजिरहेको आरोप लगाउनुभयो।
अब बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले समाजका ज्येष्ठ नागरिकको ज्ञान, सिप र अनुभवलाई नयाँ पुस्तामा हस्तान्तरण गर्नुपर्नेमा जोड दिनुभएको छ। मनमोहन स्मृति प्रतिष्ठानद्वारा आयोजित ज्येष्ठ नागरिकको ज्ञान र सिप हस्तान्तरण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै राष्ट्रपति पौडेलले सो धारणा व्यक्त गर्नुभएको हो। उहाँले अधिकारीलाई दक्षिण एसियाकै प्रथम निर्वाचित वामपन्थी प्रधानमन्त्री तथा सरल र सादगी नेताका रूपमा चित्रण समेत गर्नुभयो। ज्येष्ठ नागरिकलाई समाजको एक विशिष्ट वर्गका रूपमा परिभाषित गर्दै राष्ट्रपतिले उहाँहरूको स्वास्थ्य उपचार, उचित खानपान र सम्मान सहित बाँच्न पाउने हकको सुनिश्चितता हुनुपर्नेमा जोड दिनुभयो।
पूर्व प्रधानमन्त्री स्वर्गीय मनमोहन अधिकारीका नाममा स्थापित प्रतिष्ठानले समाजका वरिष्ठ नागरिकको ज्ञान र सिपलाई नयाँ पुस्तामा कसरी हस्तान्तरण गर्न सकिन्छ भन्ने महत्त्वपूर्ण विषयमा छलफल गर्न आयोजना गरेको अन्तर्राष्ट्रिय सम्मेलन समुद्घाटन गर्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ।
सम्मेलनलाई सम्बोधन गर्दै नेकपा एमालेका नेता ईश्वर पोखरेलले ज्येष्ठ नागरिकहरूलाई केवल सामाजिक सुरक्षा र सम्मानको घेरामा मात्र सीमित नराखी उहाँहरूलाई ज्ञान र अनुभवको महत्त्वपूर्ण स्रोतका रूपमा स्वीकार गर्नुपर्ने बताउनुभयो। उहाँले ज्येष्ठ नागरिकको अनुभवलाई राज्य सञ्चालन, समाज रूपान्तरण र पारिवारिक समृद्धिमा सदुपयोग गर्नुपर्ने धारणा राख्नुभयो।
एक शिखर पुरुष, राज्यको तर्फबाट सामाजिक सुरक्षा कार्यक्रमलाई अगाडि बढाउने तथा विकास निर्माणमा जनआधारित कार्यक्रमलाई अभियानका रूपमा अगाडि बढाउने प्रथम जननिर्वाचित कम्युनिस्ट प्रधानमन्त्री, निष्ठा र निरन्तरतामा आफ्नो सम्पूर्ण जीवन समर्पित गर्नुभएका नेकपा एमालेका आदरणीय अध्यक्ष मनमोहन अधिकारीको गौरवपूर्ण इतिहास, विचार तथा योगदानलाई चिरस्थायी बनाउन 2056 सालमा स्वर्गीय भरतमोहन अधिकारीको अध्यक्षतामा मनमोहन स्मृति प्रतिष्ठान स्थापना गरिएको थियो।
कार्यक्रममा ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले ज्येष्ठ नागरिकहरूको सम्मान र हितका लागि महानगरपालिकाले विभिन्न रचनात्मक तथा प्रभावकारी कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको बताउनुभयो। उहाँले आफ्नो कार्यकालमा ज्येष्ठ नागरिकको मर्यादा र स्वास्थ्यलाई उच्च प्राथमिकतामा राखेको उल्लेख गर्नुभयो। दाङको राजपुर गाउँपालिका 4 मोतीपुरमा सामुदायिक वन क्षेत्रमा भएको विवादका क्रममा वनचरो प्रहारबाट एकजनाको ज्यान गएको छ। स्थानीय 55 वर्षीय भोला यादवको आज हत्या भएको प्रहरीले जनाएको छ। प्रारम्भिक जानकारी अनुसार सोही गाउँका करिब 40 वर्षीय ईश्वर हरिजनले राम जानकी सामुदायिक वन क्षेत्रबाट काठ लिने विषयमा भएको विवादका क्रममा यादवमाथि वनचरो प्रहार गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको हो। टाउकोमा गम्भीर चोट लागेका यादवको घटनास्थलमै मृत्यु भएको बताइएको छ। घटनापछि आरोपी ईश्वर हरिजन फरार रहेका छन्। प्रहरीले उनको खोजी कार्य तीव्र रूपमा अघि बढाएको जनाएको छ। मृतकको शव घटनास्थलमै रहेको र घटनाको कारण, विवादको प्रकृति तथा अन्य पक्षबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
यो सँगै हामी यो समाचारको अन्त्यमा छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। प्रधान न्यायाधीशमा सिफारिसमा वरीयता मेचेपछि न्यायिक क्षेत्र सङ्घर्षमा आज्ञाकारी न्यायालय बनाउने प्रयास भएको सपना मल्लको गुनासो, निर्णायक सङ्घर्ष गर्ने कानूनविदहरूको चेतावनी।
सांसदहरू आलोचित भएपछि रास्वपाले दियो दोस्रो चरणको प्रशिक्षण। संसदीय अभ्यासबारे पढाइयो पाठ। उपस्थित न्यून भएपछि नेताहरू रुष्ट, भोलि रविले मन्तव्य राख्ने।
सुकुम्बासी प्रकरणमा सरकारलाई एकपछि अर्को धक्का, सर्वोच्चको आदेशपछि पनि रोकिएन देशभर प्रदर्शन। पुनर्स्थापना कार्य चुनौती बन्दै सडक र सदन तताउने विपक्षीको रणनीति।
वार्षिक विजय उत्सवको परेडमा रुसी राष्ट्रपति पुटिनले गरे नेटोको निन्दा। युक्रेनलाई हतियारसहित समर्थन गरिरहेको आरोप, आफूले न्यायपूर्ण युद्ध लडिरहेको दावी।
र आइपिएलमा राजस्थान र गुजरातको खेल जारी। अङ्क तालिकामा राजस्थान चौथो र गुजरात पाँचौं स्थानमा। आजको खेल जिते सिधै दोस्रो स्थानमा पुग्ने। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।